Hello guys, good morning, welcome to today's vlog and happy Tihar everyone. Hello.
Hello.
अब
आज के तिहार हो?
आज आज होइन, आज खै के, आज अब आज र भोलि खै के छ।
गोवर्धन पूजा हो।
यो माथिको लाइनमा चाहिँ हिमालहरू आउ देखिने हो कि। अब हो यो ठ्याक्कै मेरो टाउकोमा चुटिन्न, ठ्याक्कै मेरो टाउको भएको ठाउँमा चाहिँ यो चाहिँ हिमालको लाइन हो। अब यो चाहिँ आउँछ, घाम लागेपछि मजाले देखिन्छ। भर्खर त्यो उताको सनराइज हुन आँटेछ नि त, अनि त्यस्तो देखिरहेछ। ठेल्नु यहाँ हामी पिङ खेल्न आएको छौँ कि रितासँग। अनि एकछिनै कति राम्रो सराउन्डिङ छ। हामी यहाँ बसेको भए डेली आउँथ्यौँ होला है रिते। पिङ खेल्न, बस्न ओर्न।
ए, यो पिङ खेल्न त पिङ त कसले लगायो?
एकछिन।
ल भन, लगाइदिएछ पिङ।
दसैँमा होइन, एकछिन यस्तो होस्, म ठेलेर आउँछु। म किन आउँछ?
अँ,
एकछिन है।
अँ, माथि डर लाग्यो।
चुट्टिन्न कि यत्रो कहाँ चुट्टिन्छ त? तिहार दसैँ गयो, तिहार चल्दैछ।
मलाई डर लाग्यो बच्चिन।
अर्कोले खेल्नु त अर्को तरिकाले।
होइन, चुट्टिन्छ जस्तो लाग्यो के।
चुट्टिन्न हौ, चुट्टिन्न।
साँच्ची?
साँच्ची।
हेर त माथि, अनि कति थोरै छ त त्यसको।
के को थोरै छ, यत्रो लागेको छ।
होइन के, त्यो ऊ चाहिँ थोरै छ के।
होइन।
होइन र?
होइन।
त्यसको ऊ चाहिँ फेद चाहिँ कहाँ छ हौ?
ए, सनराइज हुन लागेको छ गाई चाहिँ। त्यो चाहिँ कि तपाईँलाई दसैँ लागेर चुट्यो भने मात्र हो। These are the line of Himalayas पहाड।
मेरो एउटा भिडियो बनाइदिनु।
ह्याप्पी दसैँ भन्दैछिन् अहिले।
सनराइज हेर्न जान्छौँ नि, कहाँ अरे? नगरकोट।
गाई, यहाँ पठाक्कै यो पहाडदेखि चाहिँ सन आउनु आँटेको छ। अनि यो साइड भनेको हिमालय जो।
टाइम लाग्छ।
बस्नु न ए, बस्नु। यहाँ सनराइज हुन आँटेको छ कि। ओहो, को हो यो? एक्सर्साइज गर्नु गर्नु, त्यहाँ नसाको पनि एक्सर्साइज हुन्छ। डुफे, यहाँ पे सनराइज हो रहा है यहाँ पर। निस्किन आँटेको छ उता, हेर्नु त ऊ। देखा। अब सनराइज हुन्छ यहाँ, सनराइज हुन आँटेको छ। ओ my God, view tower देखो, ऊपर भ्यू टावर इधर है।
भ्यू टावरबाट त झन् राम्रो देखिन्छ होला है।
कस्तो दामी देखिरहेछ होला भ्यू टावरबाट अहिले।
झन् त्यो हिमालयहरू झन् धेरै देखिन्छ होला है।
अँ, हिमाल पनि अब ठ्याक्कै अहिले भएर सनको रेजहरूले छुए पछाडि चाहिँ राम्रो देखिन्छ। देखा पहली बार रे।
त्यो ठाउँमा भ्यू टावर ठाउँै भ्यू टावर जस्तो किन भ्यू टावर बनाउनु पर्ने थियो होला।
अँ, अझै पनि होइन, मस्त मजा।
आफै त डाँडोमा छ।
तपाईँ जानु भएको छैन होइन भ्यू टावरमा? Oh my God, sun is coming. उसको ह्याप्पी दसैँ हो रहा है।
ए अँ त, हेत्तेरी तिहार आइसक्यो।
अस्ति मैले तिहार कस्तो भयो भनेर सोधेँ जस्तो भयो त्यो त।
अँ यार, दसैँमा पिङ खेल्न पाइएन। ए, दसैँमा त हामी छँदै थिएनौँ।
कास खोइ कसले यहाँ उ गरिदिन्छ हौ?
भिडियो।
स्ट्यान्ड भएको भए पनि हामी दुईजना मस्त खेलिराखेर।
पिङ। म आउनुहुन्छ, म समातौँ।
अँ, समात्नु त, आउनु त।
अब यस्तो एउटा स्ट्यान्ड चाहिँ तपाईँको बुढाउँदाखेरि लिएर आउनु।
ल ल।
तपाईँ भनिहाल्नु।
Oh, sun is already there. ओ धेरै ऊ देखा खोइ त, आउनु आउनु आँटेछ। म पनि यसरी यत्तिकै बस्छु कि, म यत्तिकै बस्छु होइन, यत्तिकै बस्छु, फोटो मात्रै चाहिएको मलाई।
अनि के गरौँ त, यो भिडियो बन्द गरिदिउँ?
अँ, भिडियो होइन, भिडियो यत्तिकै अन राख्नु होला।
अँ, भिडियो अन हुन्छ हो?
अँ, भिडियो अन होस्, म त्यतिकै क्याप्चर गरौँ ल।
भिडियो यस्तो ब्याक गरेर अनि उ गरौँ।
होइन, सनको रेज आइरहेछ नि होइन?
अँ।
हो, त्यही खोजेको क्या मैले, म ती अनगोइङ भिडियो होस् भनेर।
तपाईँले फोटो पनि चाहियो भन्नु भएन?
त्यहीदेखि लिन्छु फोटो।
अलिकति उ घटाइदिनु कि।
आइरहेछ।
आइरहेछ।
कस्तो आँखामा लाग्ने बिहान बिहान आमै।
जानु तपाईँ।
म खिचिरहेको थिएँ त, आइरहेको थियो।
अन्त जानु न, भइसक्यो तपाईँको पालि, जानु न त सनराइज भएको बेलामा।
तपाईँको मैले बुझिनँ क्या अघि।
ए ठ्याक्कै गाइस, सनराइज हो रहा है इधर, पहिलो किरण।
घामको बिहानी चाँदीको थोपा हो।
हो।
नमस्ते सूर्य भगवान।
नमस्ते नमस्ते।
उता नमस्ते।
सत
भयो भयो।
आउनु त। ठ्याक 0.5मा देखि ल यहाँ ल। सनराइज हो चुका है गाइस।
कहिले सनराइज नदेखा हामी।
Every sunrise is joyful नि त। हाम्रो पहाडदेखि होइन, झन् यहाँ त अलिक छिपेर निस्केको छ कि हाम्रो पहाड चाहिँ ठ्याक्कै त्यो फर्स्ट ऊ हुन्छ नि हाम्रो घरदेखि झ्यालदेखि ट्याक्कै देखिन्छ। सानो अलिकति यत्रो हुन्छ त्यो, यस्तो ब्राइटनेस बिनाको ओरेन्ज ओरेन्ज कलरको हुन्छ अनि अलिक ठुलो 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 हुँदै आउँछ। अनि अब अहिले चाहिँ अलिक छिपेर आइसक्यो होइन, सानो येल्लो ठ्याक्कै सुन्दर सुन्दर कलरको चक्लेट हुन्छ नि, त्यस्तै हुन्छ हाम्रो घरदेखि देखिन्छ। यत्रो यति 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 गर्दा यस्तो गर्दै माथि आउँछ। ल वाउ,
यही सनराइज हेर्न है, हामी नगरकोट जान्छन् मान्छे, कहाँ कहाँ जान्छन् क्या।
त्यो नगरकोट त मेरो घर जाँदा हुन्छ, यहाँभन्दा पनि दामी सनराइज देखिन्छ त्यहाँ। ल अब स्टप गरिदिनु कि यो चाहिँ हामीले आँखा हेर्नु नसकेर है गाइज, अनुहारमा आम्मा कसरी चाहिँ हेर्नु लिनु त फोटो,
आँखा यस्तो बन्द गर।
आँखा खोल्नु नसके पछाडि घामले।
ए भिडियो बनाउनु भए?
यसैबाट स्क्रिनसट लिइहाल्छु नि।
म त फोटो होला भनेर अघिदेखि यस्तो
यो चाहिँ हाम्रो एकदम राम्रो स्पोट हो होइन यहाँ पे। अनि यहाँ स्पोट लिनेमा चाहिँ एप्पल एकाउन्ट भेरिफिकेसन माग्छ यति यतिखेर, के भएको यो भने। अनि यहाँ हाम्रो मन्दिर छ, हामी चाहिँ दुई लक्ष्मी देवी जस्तै हौँ।
लक्ष्मी देवी जस्तै हौ।
लक्ष्मी देवी जस्तै हौँ हामी। ल यस्तै छ गाइज, ल बाई बाई। कस्तो आँखामा झ्याप्पै पर्। He is our Chyangba Dai and खाना खाजा खुवाउने मान्छे च्याङ्बा दाई। हामी कहिले कहिले च्याङ्बा हो च्याङ्बा, सुन सुन हो च्याङ्बा, डम्पुला के भन्छ जमकता जमजम भन्दै
के हो जम त कता भने, जम कता जाम कता जाम भने हौ,
डुल्नु जाउँ भनेको अरे क्या
जम कता जाम जाम। ए
भन्छ अरे। आज चाहिँ उहाँले मन्दिर सफा गर्नुहुने रे, अनि हेल्प गरिदिउँ दाई। ल यो मन्दिर तपाईँहरूको मात्रै हो?
तपाईँको होला च्याङमा चाहिँ नजिक भएर गरिदिनुहुन्छ होला इलामा।
ए
हजुर।
विराटनगरतिर त के आफ्नो आफ्नो गुठीको मन्दिरहरू छ अरे, हामी एकचोटि गएको थियौँ गालीकोहरू मन्दिरमा।
विराटनगरतिर रे गुठी गुठीको आफ्नो मन्दिर हुँदो रहेछ रे।
गुठी भनेको जस्तो हुन्छ, संस्था हुन्छ नि त, सङ्घ संस्था। जस्तै काठमाडौँतिर नेवारहरूको चाहिँ गुठी हुन्छ नि आफ्नै।
गुठी जस्तो भन्नाले उनीहरूले मिलेर एउटा राधाकृष्णको मन्दिर बनाएको रहेछ। त्यति राम्रोसँग अरू आउँदा त्यति साह्रो ह्याप्पी नहुने के। यहाँ चाहिँ
यो पनि मैले देखेको थिइनँ त अहिलेसम्म।
थियो नि यो के पो हो, विष्णु भगवान्, यो समथिङ के को पो।
विष्णु भगवान्। यो माथि नारायण के
कुन राजालाई उहाँले नै श्राप दिनुभएदेखि अनि राजाको सन्तानहरू उहाँको मन्दिरमा जानुहुन्न नि, बुढा नीलकण्ठ।
बुढा नीलकण्ठ। ओ ए ज्ञानेन्द्र राजाहरू त अनि कुन मन्दिरमा जानु।
उहाँहरूको खासमा राणाको पालोमा हुँदाको राजा खै को राजाको हो कि शाहको कि खोइ कुन प्रताप मल्लको पालोदेखि जानु छोडेको। प्रताप मल्लले पानी यस्तो बुढा नीलकण्ठको पानी यस्तो नल बनाएर लिएर आयो नि त, त्यहाँदेखि सपनामा त्यस्तो भन्नु होइन।
अनि पर्दा मल्ल त मल्ल हो नि, यिनीहरू त शाह हुन् नि त। अनि
तीदेखि राजाको कुनै सन्तान आउने बित्तिकै वंशनाश हुन्छ भनेर भनेको थियो नि त। अनि प्रताप मल्ल चाहिँ खोइ के के यस्तो जादु टोना मन्त्र के के गर्ने त्यस्तै त्यही रानी होइन।
प्रताप मल्ल नि I think इतिहास चाहिँ रङ भयो भने सायद त्यो आफै बुझ्नु होला नि। जय मा लक्ष्मी। यहाँ त कुन भगवान् हुनुहुन्छ? शिवजी भगवान् हुनुहुँदो रहेछ।
तपाईँ मन्दिर आउनु भएन?
भित्र पसिनँ नि मैले। जय श्री राधे कृष्ण। म भित्र पसिनँ नि। थिएँ म बाहिर बाहिर थिएँ। यो घन्टीलाई पनि श्राप मिलेको अरे कि अरूले नबजाएसम्म अब त बज्दैनस् भनेर, अनि त्यही भएर घन्टी मन्दिरको बाहिर राखेको भएको अरे, खै के भएर। ल जाउँ, पानी आयो भने अलिकति यसो सघाइ जस्तो गरिदिउँ भनेको थियो, भएन।